दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको चाहना अनुरूप विभिन्न विकास निर्माण लगायतका कामहरू गर्दै आइरहेको छ। त्यति मात्र होइन, महानगरवासीलाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सुरक्षित छु भन्ने अनुभूति पनि काठमाडौँ महानगरपालिकाले गराइरहेको छ। त्यसैले काठमाडौँ महानगरपालिकाले गौरवका योजना अन्तर्गत काठमाडौँ महानगरपालिकाभित्र आम नागरिकलाई सुरक्षित गर्नको लागि काठमाडौँले देख्छ अभियान नै सञ्चालन गरेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको सहकार्यमा काठमाडौँ महानगरपालिकाका अधिकांश वडा कार्यालयहरूमा सिसी क्यामेरा जडान गरेको छ, जसले कुनै पनि नागरिक काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रवेश गर्दा म सुरक्षित छु भन्ने अनुभूति गर्न सकोस्। यसै सन्दर्भ पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र 30 मा सिसी क्यामेरा जडान गरिएको छ र त्यो सिसी क्यामेरा जडान नेपाल प्रहरीलाई हस्तान्तरण गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र 30 भित्र जडान भएका सिसी क्यामेरा नेपाल प्रहरीलाई हस्तान्तरण गर्ने कार्य सम्पन्न भएको छ। वडावासीहरूलाई सुरक्षित महसुस गराउन महानगरपालिकाले देख्छ कार्यक्रम अन्तर्गत वडा स्तरबाट नै सिसी क्यामेरा जडान भइरहेका छन्। स्थानीयवासीहरूको सुरक्षालाई मध्यनजर गरी सूचना प्रविधि विभाग मार्फत वडा नम्बर 26 र 30 मा फोके दृश्यको गुणस्तरयुक्त सिसी क्यामेरा जडान गरे पश्चात सहकार्यका लागि वडा र नेपाल प्रहरीबीच हस्तान्तरण गरिएको हो। दृश्यसँगै तथ्याङ्क सहित वडा नम्बर 26 र 30 मा सिसी क्यामेरा जडान भइसकेको छ। आफ्नो क्षेत्रभित्रको सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी र प्रविधि मैत्री बनाउन वडा नम्बर 30 ले प्रहरी वृत्त मालीगाउँ र 26 ले बालाजुलाई सीसीटीभी क्यामेरा हस्तान्तरण गरेको हो। सीमित प्रहरी जनशक्तिका कारण ठूलो क्षेत्र नियन्त्रण गर्न कठिनाई हुँदा केही काममा ढिलासुस्ती भई जनतामा असन्तुष्टि देखिन्थ्यो। तर अब सीसीटीभी क्यामेरा जडानसँगै छिटो छरितो रूपमा अपराध नियन्त्रण लगायतका कार्य प्रभावकारी हुने र यसबाट सबैलाई फाइदा पुग्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्की बताउनुहुन्छ।
काठमाडौँ चाहिँ तपाईँको यो 77 जिल्लाको आश्रय स्थल हो। काठमाडौँमा बसोबास गर्दाखेरि जीवनयापन गर्नको लागि विभिन्न कामका उसमा जे काम पनि गर्न चाहिँ मानिसहरू तयार हुन्छन्। त्यस अवस्थामा यहाँ लागु पदार्थ बेचबिखन, लागु पदार्थ सेवन, लागु पदार्थ गरेर चाहिँ ड्राइभिङ गाडी हाँक्ने चलन, चोरी, लुटपाट अन्य घटना यहाँ हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्न चाहिँ नेपाल प्रहरीसँग पनि जति आवश्यक हो त्यति जनशक्ति छ नभएको महसुस भएको छ। त्यो सानो प्रहरी जनशक्तिले चाहिँ धेरै क्षेत्र चाहिँ नियन्त्रण गर्न पर्दा चाहिँ कतिपय काम चाहिँ ट्याममा नभएर जनताहरूमा अलिकति असन्तुष्टि, हामीले हेर्दाखेरि पनि के काम छिटो भएन कि केही भएन कि भन्ने तथा हुनु भएको हुनाले अब स्तरीय टेलिभिजन के सिसी क्यामेरा जडान गरी टेलिकम्युनिकेसन महानगर नेपाल प्रहरीको सहकार्यमा अब छिटो सरितो छरितो तरिकाबाट अपराध नियन्त्रण गर्न लगायत धेरै कामहरूमा चाहिँ यसले चाहिँ काम गर्छ। यसबाट महानगर त यसको फाइदा झन् महानगरले त आफ्नो फाइदा लिने नै भयो, नेपाल प्रहरीलाई शान्ति सुरक्षा कायम गर्नलाई सजिलो भयो, नेपाल टेलिकमलाई पनि केही फाइदा छ।
नेपाल टेलिकम महानगरपालिकाका विभिन्न विभागहरू तथा ठेकेदारहरूको सहयोगमा यो कार्य छिटो र प्रभावकारी रूपमा सम्पन्न भएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले आगामी दिनमा महानगरपालिकाभरि शान्ति सुरक्षाका लागि नेपाल प्रहरीसँग समन्वय गरेर यो कार्यक्रमलाई थप तीव्रताका साथ अघि बढाइने तयारी भइरहेको जानकारी दिनुभयो।
महानगरपालिकाको सम्झौता अन्तर्गत कार्यान्वयन भएको पहिलोचोटि यो सिसी क्यामेरा टेलिकमको फाइबरमा जोडेर सिसी क्यामेरा हाल्ने काम चाहिँ पहिलो पटक हामीले गर्न सफल भएका छौँ। आज पहिलो चरणमा 26 वटा भित्र 77वटा क्यामेरा हामीले जडान गरिसकेका छौँ। अब निकट भविष्यमा फेरि आवश्यकता अनुसार हामी सबै वडा भरि नै जहाँ जहाँ यो बढी जोखिमयुक्त ठाउँ छ, जहाँ जहाँ बढी चाहिँ यस्ता क्रिमिनल घटनाहरू घट्छन् त्यस्ता ठाउँमा पनि अब प्राथमिकताको आधारमा हामी केही महिनाभित्रै सम्पूर्ण वडाभरि नै हामीले यो सिसी क्यामेरा जडान गर्ने कार्यक्रम राखेका छौँ।
सेवा अनुसारलाई ब्रिफिङ गरिदिउँ, म फोन गरेर भित्र कार्यक्रममा छु, अलिकति यो सिंहदरबारको विवादको लागि कम्प्लेन।
यो पहिलो चरणमा 77वटा भइसकेको छ, जडान सम्पन्न भइसकेको छ। टेलिकम लगायत योसँग सम्बन्धित हाम्रो चाहिँ ठेकदारले पनि एकदमै हामीले कार्यादेश दिएको एकदमै टाइममा काम सम्पन्न गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। टेलिकमका साथीहरू, हाम्रा चाहिँ विभागका साथीहरूले पनि झन्डै 2 महिनाभित्र सबै काम सफल बनाउन जुन किसिमको टेलिकमले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यो कार्यक्रम महानगरपालिकाभरि नै पनि जान्छ। यो टेन्डर प्रक्रिया पनि भएको छ।
अपराध तथा लुटपाटका घटना बढ्दै गएकाले तिनको नियन्त्रणमा सीसीटीभीले महत्त्वपूर्ण भूमिका खेल्नेछ। महानगरवासीको शान्ति सुरक्षामा र सुख सुविधालाई ध्यानमा राख्दै सबै जनप्रतिनिधिहरू सक्रिय भएर लागिरहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगरपालिकाले भविष्यमा अझ उन्नत प्रविधिका सीसीटीभी जडान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मान्छेहरूमा अपराध मनोवृत्ति ज्यादै बढेको छ, लुटपाटमा संलग्न हुने प्रवृत्ति ज्यादै बढेको छ। त्यसलाई नियन्त्रण गर्न सिसिटिभीले ठुलो महत्त्वपूर्ण रोल खेल्छ। यसमा महानगरपालिका यसले गर्दाखेरि हामीले गरेको यो कार्यक्रमले महानगरपालिकावासीको शान्ति सुरक्षा र अमन चयनको लागि ठुलो राहत मिल्ने कार्यक्रम हो। यसमा चाहिँ हामी जनप्रतिनिधिहरू यसमा सक्रिय रूपमा लागिरहनु भएको छ। त्यही अनुसार चाहिँ हाम्रो परिषदमा छलफल हुन्छ। महानगरपालिकावासीकै सुख सुविधालाई हामीले चाहिँ मध्यनजर राख्नुपर्छ भन्ने उहाँको धारणा छ। त्यसै अन्तर्गत यो कार्यक्रमहरू सञ्चालन भएका छन्।
चालु आर्थिक वर्षमा सीसीटीभी जडानका लागि 80 लाख रुपैयाँ बजेट विनियोजन गरिएको र हाल यो कार्य ठेक्का प्रक्रियामा रहेको जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का सचिव देवराज जोशीले वडाका विभिन्न क्षेत्रमा आएको माग अनुसार आवश्यक स्थानहरूमा पहिचान गरी यो पहललाई अगाडि बढाउने जानकारी दिनुभयो।
29वटा हाम्रो क्यामेरा जडान भएको छ। यसमध्ये 28वटा चाहिँ 8 एमपीको चाहिँ बुलेट क्यामेरा जडान भएको छ भनेदेखि 4 एमपीको चाहिँ 4 मेगा पिक्सलको पिटिजेड क्यामेरा एउटा चाहिँ गरेर 29वटा अहिले हाम्रो चाहिँ जडान भएको छ। र आगामी फेरि यस वर्षमा पनि फेरि हाम्रो चाहिँ यो चाहिँ सिसी क्यामेरा जडानमा 80 लाखको चाहिँ बजेट विनियोजन भएको छ र त्यो चाहिँ हामी फेरि अब ठेक्का प्रक्रियामा छ त्यो चाहिँ। र यसरी नै वडामा चाहिँ विभिन्न ठाउँबाट चाहिँ सिसी क्यामेराको अत्यधिक माग भएको, उहाँको अत्यधिक चासो भएको र उहाँले चाहिँ सिसी क्यामेरा चाहिँ चाहियो भनेको चाहिँ हामी चाहिँ फेज वाइजमा चाहिँ यो कार्यक्रम अगाडि बढाउनेछौँ।
आगामी दिनमा सीसीटीभी कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने भन्ने विषयमा तालिम दिनुपर्ने बताउनुहुँदै मालीगाउँका प्रहरी नायब उपरीक्षक धनबहादुर बोहराले संख्याभन्दा पनि गुणस्तर सीसीटीभी जडान भएमा अझ प्रभावकारी हुने कुरामा जोड दिनुभएको थियो।
प्रहरी कार्यको अनुसन्धान कार्य, प्रहरीको अनुसन्धान कार्य र शान्ति सुरक्षा कार्यमा अहम भूमिका खेल्नेछ। र अपेक्षा के छ भने आउँदा दिनमा यसलाई अपरेट कसरी गर्ने, हाम्रो जनशक्ति पनि पोख्त छैन, यसलाई कसरी अपरेट गर्ने, अहिले इन्जिनियर साहबले विभिन्न फिचरहरू भन्नुभयो, त्यो फिचरहरू राखेर हामीले कसरी अपरेट गर्ने भनेर हामी अनभिज्ञ हुन सक्छौँ। कसैलाई ट्रेनिङ गरिदिनु पऱ्यो, ट्रेन गर्नु पऱ्यो भने पनि त्यसको लागि पनि हामी अपेक्षा गर्छौँ। र आउँदा दिनमा अझ एउटै चिज चाहिँ 10 ठाउँमा देखिनुभन्दा एउटा चिज एक ठाउँमा देखेर त्यसको सबै डिटेलहरू लिन सक्यो भने राम्रो, क्वालिटी राम्रो भएको चाहिँ हजुरले बरु क्वान्टिटी 20 थप्नुभन्दा क्वालिटी हामीसँग 10 भइदियो भने त्यो 20 ठाउँमा देखिन्छ, तर कहीँबाट पनि हामीले त्यसको नम्बर क्र्यास गर्न सक्छौँ भने बरु एउटै ठाउँबाट देखिए पनि जहाँ हामी चोक पोइन्ट अथवा जङ्सन भन्छौँ अथवा त्यसलाई एभोइड नगर्न सक्ने अवस्था हुन्छ, त्यसमा हामीले अझ क्वालिटीको क्यामेरा हजुरले राखिदिनु भने हामी अझै आभारी हुने थियौँ।
यी सीसीटीभी क्यामेरामा करिब 8 प्रकारका स्मार्ट सेन्सर जडान गर्न मिल्नेछ। शङ्कास्पद गतिविधि देखेमा क्यामेराबाटै साइरन र फ्ल्यासलाइट सक्रिय गर्न सकिनेछ भने वाटर डिटेक्सन सेन्सर मार्फत पानी तथा वातावरण लगायत अन्य विषयको अवस्था पनि निगरानी गर्न सकिने काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका इन्जिनियर माधव खनालले बताउनुभयो।
यो क्यामेरामा 8वटा जति चाहिँ स्मार्ट सेन्सरहरू, आइओटी सेन्सरहरू चाहिँ जोड्न मिल्छ, जसले गर्दाखेरि चाहिँ जस्तै कसैले भायोलेसन गर्यो भने इन्स्ट्यान्टली क्यामेराबाटै साइरन बजाउने, फ्ल्यास लाइटहरू फाल्न मिल्ने गराउने, अनि जस्तै कुनै ठाउँमा चाहिँ अलिकति पानी जमेको छ भने वाटर डिटेक्सन सेन्सरहरू पनि जोडेर क्यामेराबाटै चाहिँ वाटर लेभलहरू डिटेक्सन गर्न सक्ने र इन्भाइरोमेन्ट पनि डिटेक्ट गर्न सकिन्छ यो क्यामेरादेखि चाहिँ।
वडा कार्यालय र प्रहरी बीचको समन्वयलाई बलियो बनाउँदै 29वटा उच्च क्षमताको क्यामेराहरूको 24 घण्टा निगरानी मालीगाउँका प्रहरी वृत्तबाटै हुनेछ। यसअघि वडाले आफ्नै स्तरमा सुरक्षा हेर्दै आएकोमा अब यस प्रविधि मार्फत प्रहरीले प्रत्यक्ष नियन्त्रण राख्नेछ। कुल 70 लाख रुपैयाँ विनियोजन बजेटमध्ये 43,93,333 रुपैयाँको लागतमा नयाँ किरण अल नेपाल जेभीले यो परियोजना सम्पन्न गरेको हो। जडान गरेका क्यामेराहरूमा 28 थान 8 एमपी बुलेट र 1 थान पिटिजेड क्यामेरा रहेका छन्, जुन नेपाल टेलिकम नक्साल शाखाको फाइबर नेटवर्क मार्फत जोडिएका छन्। हस्तान्तरण कार्यक्रममा काठमाडौँ महानगरपालिकाका सूचना प्रविधि समितिका संयोजक नवीन मानन्दर, सूचना प्रविधि विभागका प्रमुख, महाशाखा प्रमुख, नेपाल टेलिकमका विभिन्न शाखाका प्रमुख, नेपाली प्रहरीका प्रतिनिधि तथा वडाका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो।